अघिसम्म
मैले भनेको नि, अघि रक्सीले किन बेच्छ भनेर।
ब्याट्री चार्ज सकिएको थियो रेडियोमा, अहिले त रेडियो त फनन बोले बोले एक बोतल एक क्यान चार्ज हानिदिएको, अनि त्यसपछि त रेडियो त चालु भएको भाइ, बोले बोले।
मैले त भने छैन कि बेच्छ किन, मैले अस्ति न त उसमा हालेन छ यार, त रिसाइकल त गरेर भित्र हालेको यार, भाइरल भएछ यार। म यार बुढा यार, त मेसिनमा हालेको देख्दा यार।
भाइरल भएछ कहाँ?
अनि यार
मैले हाले खाएर
टिकटकमा केमा भेटाइदिएला यार,
होइन होला, हाले खाएन होला।
हाल्नुपर्छ यार।
कस्तो लाग्यो तपाईँलाई अनि रोमानिया?
रोमानिया ठिक छ यार, ह्याप्पी छ, ह्याप्पी रोमानिया।
ठिक छ,
ह्याप्पी छ नि?
ल्याउन ठिक छ यार, ठिक छ यार,
ल्याउनु छ, हावापानी राम्रो छ, इन्जोय छ, राम्रो छ रोमानिया।
मौसम सेम नेपाल जस्तो छ नि है?
नेपाल जस्तो छ, नेपालको पहाडी इलाका जस्तो, तर तराईमा त तराईको तुलनामा त गर्न हुन, तर चाहिँ राम्रो ठाउँमा रोमानिया गुड छ युरोप कन्ट्रीमा।
जे आयो नि ठिक छ क्या।
तपाईँ यो
राम्रो कम्पनीमा आउनु होला, तर वास फेसिलिटी र वर्किङ लोकेसनमा चाहिँ नआउनु होला है कहिले
ए
होइन, वर्किङ लोकेसन वाइसिसीको उनीहरूले अहिले कहिलेको लागि हो।
चाहिँ। रोमानियामा चाहिँ बुझेर बरु डाइरेक्ट इन्टरभ्यू
अझै अरू कम्पनी छ त यार, यो भन्दा पनि खत्तम कम्पनी।
लिएर आउनु होला। अनि चाहिँ यस्तो चाहिँ भिडियो सिडियो बनाएर नआउनु, दुःख पाइन्छ।
सकेसम्म त डाइरेक्ट कम्पनीमा आउनु हो।
डाइरेक्ट कम्पनीमा आउनु होला। उसलाई सोध्न लागि इन्टरभ्यू दिँदा sir direct company sir agency भनेर सोध्नु होला इन्टरभ्यूमा। उसलाई डाइरेक्ट कम्पनी भने okay sir I'm working Romania भनेर होला। अनि चाहिँ supply company your agency I'm business class भनेर सोध्यो भने चाहिँ not I am not working your company Romania supply company I don't know भन्नु होला। बास त्यति हो। रोमानिया चाहिँ राम्रो छ, नराम्रो होइन, ठाउँ राम्रो छ।
त्यो अझ हाम्रो
हावापानी बहुत राम्रो, पानी आइरहन्छ, हावा लगाइरहन्छ, च्याउ खान पाइन्छ, साग खान पाइन्छ, सबै राम्रो छ। नेपाल जस्तै यो चिसो।
नेपालको अर्को रूप, नेपालको अर्को रूप रोमानिया।
भात खान्छु दिन्छु तर
यता मित्रको कुरा सुन्दा सुन्दै पानी पऱ्यो फेरि यहाँ। फेरि अचम्मको ठाउँ छ यो चाहिँ रोमानियामा चाहिँ होइन। हामी बसेको इलाकामा चाहिँ कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ थाहा नै हुँदैन है भाइ।
आज बियर पार्टी हान्नुपर्छ, आज त बियरै बियर छ यहाँ।
बियरै बियर छ। बियरको ठेकदार चाहिँ अगाडि हो है, ठेकदार अगाडि छ।
अगाडि छ ठेकदार
कहाँ नवलपरासी है, नवलपरासीको बर्दाघाटको ठेकदार फेरि भन्दैछ।
नवलपरासी बर्दाघाट।